Hello everyone, good morning. एकछिन ट्राइपड मिलाउँछु। यसो hello everyone, welcome back to new vlog. So currently it's 11:30, 11:30 भइरहेछ। सो अहिलेसम्म कहाँ जान लागेको भन्दाखेरि बाइक लिन जान लागेको। बेसिकली चाहिँ बाइक लिन जान लागेको म चाहिँ अहिले है। अनि बाइक चाहिँ के भयो भन्दाखेरि मेरो फर्स्ट भ्लगमा हेर्नुभयो होला तपाईँहरूले, फर्स्टमा देखा होला, त्यो बाइक आफै आफै एक्सिलरेट गरिरहेको थियो। अनि फेरि हिजो त्यही भयो। हिजो म मम्मीलाई पुऱ्याउनु जान लागेको भनेर निस्केको थिएँ, मम्मीलाई मामुहरूसँग पुऱ्याइदिन्छु भनेर। अनि बाइकले त्यस्तो गर्न थाल्यो। फेरि अस्ति बेलुकासम्म पर्फेक्टली ठिक थियो। म अस्ति बेलुका पर्फेक्टली ठिक थियो भन्दा पनि हल्का हल्का भइरहेको थियो, तर एकछिनमा लाइक ठिक भइरहेको थियो कि त्यो चिसोले गर्दा हो होइन। मैले चाहिँ बुझेको मान्छे चिसोले गर्दा हो अरे। चिसोले गर्दा थ्रोटल बडीमा जुन वायर हुन्छ त्यो चाहिँ जाम भएको रहेछ। इग्नोर मान्ने चाहिँ हल्का रुगा लाएर आवाज आउँछ। सो एनिवेज त्यो भएको थियो। अनि हिजो पनि त्यही प्रब्लम आयो। अनि मैले यस्तो अगाडि अगाडि बढाएर अगाडि अगाडि बढ्दाखेरि ठिक भइरहेको थियो त्यो। अनि हिजो चाहिँ अलि अति नै भयो। अनि मैले अगाडि बढ्दा त भएन, हल्का पछाडि लगेको, भाँचिएर थ्रोटल बडी। अब अनि मैले हिजो मम्मीलाई पुऱ्याउनु सकेन। अनि मैले ग्यारेजमा कल गरेर सोधेको, यो खुल्ला छ दाइ, म आउनु पऱ्यो बाइक यस्तो यस्तो भयो भनेको। अनि अहिले त छुइनँ भाइ, बेलुका आउनु इभिनिङमा भन्दै थियो। अनि सो म इभिनिङमा गएँ त्यस्तै 6:30तिर। अनि के भन्यो भन्दाखेरि चाहिँ अहिले भ्याउँदैन, भोलि बिहान 10-11 बजीतिर आऊ भन्यो। अनि अहिले 11:30 हुँदैछ। अहिले मैले लिन जान लागेको, अफिस पनि जान्छ। अनि आज ठिकै छ, अफिस आज अलिक ढिला मैले आउँछु भनेको छु मैले, अनि हुन्छ भन्नुभएको छ। सो अब बाइकले चाहिँ ढिला नगरौँ, अनि अब ढिला आउँछु भन्दैमा अब ढिला जानु पनि हुन्न होइन, टाइममा जानुपर्छ। अब ढिला हुन्छ, धेरै ढिला पनि गर्नु हुन्न भन्नु खोजेको हो। सो अब यहाँबाट निस्किन्छु म, बाइकमा बाइक गर्छ नि भेट्छु नि है। सो गाइस, बाइकहरू बनिसक्यो है। अब यो सबै ठिक छ अब। अनि यो वाला पनि बनाएको, यो पनि चलाएको थिएन, यो पनि बन्यो अब। सो अब यही हो बाइक लिन, बाइक अब अफिस जानु ढिला भइसक्यो। टाइम अहिले हुन लागिसक्यो, एकै बज्न लागिसक्यो, वाइल्ड ढिला भइसक्यो। म यता माथि लुपु आएको काम परेर, यता त्यो पिक गर्नलाई जबिनालाई, अफिसको दिदीलाई पिक गर्न आएको म। अनि यहाँबाट अफिस जान लागेको, आज ढिला भइसक्यो। सो अब कन्टिन्यू भ्लग कुन बेला आउँछ हेरौँ है। Welcome back guys. So अहिले चाहिँ म र जबिना अफिसबाट निस्किसक्यौँ है। सो अनि यहाँबाट भ्यू हेर्नुहोस्, वाइड एङ्गलमा छ है, कति देखिरहेको छ कि थाहा भएन, तर माउन्टेन यस्तो क्लियर देखिरहेको छ नि। चिसो महिना जाडो महिना आयो त्यही भएर पनि देखिरह होला अहिले है। कस्तो पर्फेक्ट देखिरहेको छ अहिले, ठ्याक्कै क्यामेरामा देखि नदेखि पनि मेरो आँखाले हेर्दाखेरि चाहिँ ठ्याक्कै माउन्टेन्समा घाम ठ्याक्कै लागिरहेको छ कि लास्ट एन्डिङ पार्ट अफ के भन्छ यसलाई जबिना, ठ्याक्कै लास्ट सनसेट टाइप अफ भनौँ न, सनसेटको लाइक सनको लास्ट रेज भनौँ न, त्यस्तो देखिरहेको छ अहिले त्यहाँ माउन्टेन्स कस्तो दामी देखिरहेको छ है। सो अहिले चाहिँ हामी अफिसबाट निस्केको, अहिले हामी घर जाँदैछौँ। हाम्रो घर टाढा छ, आमाले बोलाइरहेको छ घर आऊ आऊ भनेर, जाँदैछौँ हामी। अब उडाइदिउँ गाई, उडाइदिउँ। ए नउडाएको पछाडि नउडाउने टर्च एन्ड ब्लडहरू के गर्नु फेरि। अँध्यारो भइ हुन हुन लागिसक्यो, क्वालिटी लो आइरहेछ। मेरो भिडियो चाहिँ जहिले पनि मैले अँध्यारोमै सुट गर्ने रहेछ ल, डे टाइममा मैले कहिले पनि सुट नगर्ने भयो। ओहो सपना। अनि जबिनाको पनि युट्युब च्यानल छ गाइस है, युट्युब च्यानल चाहिँ एकपल्ट गएर हेरिदिनुहोस् होला। मेरो च्यानलको मेरो प्रोफाइलमा गएर, यही युट्युब च्यानलमा गएर हेऱ्यो नि निश्चल जबिनाको देख्नुहुन्छ, अरू कसैको छैन। मैले कसैलाई सब्सक्राइब पनि गरेको छैन, त्यहाँ गएर हेर्दा हुन्छ, दुइटैको पाउँछ होला। हजुर यो आजको बाइक बनाएको। गाइस कुन चाहिँ भ्लगमा हाल्ने याद आएर ठ्याक्कै भन्दाखेरि मिटर पनि चल्यो, फ्युल पनि फुल छ आज। आज फ्युल हाल्यो आफ्टर अल अस्तिबाट। जबिनाले नोटिस गर्यो। अरू दिन मेरो पेट्रोल जहिले इभन्दा तल हुन्छ कि, जहिले रिजर्भमा चलाएर हुन्छ कि म। अनि अरू यो पनि चेन्ज गऱ्यो है, लाइक धेरै कस्टली होइन, अब पल्सरको हो, सामानहरू सस्तै पर्छ, त्यसले 1200 मात्रै लियो, धेरै खर्च भएन। सो हामी भैँसीपाटी होइन है, नखु भैँसीपाटी कटेर हामी नखु पुग्यो भनौँ। नबोल्नु भयो, लास्टै धुलो आयो, लास्टै धुलो छ गाइस, अति धुलो छ यो बाटो। यताबाट आउनु पर्ने थियो, हामी चाहिँ यताबाट आएको भए धुलो पर्दैन थियो धेरै, तर बाटो चाहिँ लामो छ, तर फेरि त्यही भएर पनि हो हामीले यो बाटो प्रिफर गरेको चाहिँ, त्यो बाटो धेरै लामो भएको कारणले गर्दा।
मैले बोलेको सुन्नु।
सुन्छ, तर सानो स्वरले सुन्छ होला।
Hi guys.
बोल त।
Hi guys.
ल अब सुन्यो होला, मैले माइक यता मेरो राइटपट्टि छ अनि मुसको मुखमा लगिदिएको कि।
गाइस, बिहान होइन डेभिडले ओभरटेक गरेको अनि अर्को उताबाट गाडी आइरहेको थियो, यस्तो डर लाग्यो होइन मलाई। हामी त अर्काको लेनको बिचमा पुगिरहेको के, सबजना त्यो किन यो हाम्रो लेनमा आयो भनेर।
यस्तो भएको थियो। त्यो कुरा चाहिँ के भएको थियो भन्दाखेरि यो बस भयो गाडी भएन, गाडी यसको बसको पछाडि छ नि, म ओभरटेक गरिरहेको थिएँ गाडीलाई, अनि ठ्याक्कै यो गाडी पनि राइटमा आयो क्या ओभरटेक गर्नलाई, अनि म उता उता जानु पऱ्यो क्या।
के गरे?
हामी फाइन छौँ, कहिलेकाहीँ हुन्छ त्यस्तो, जानी जानी गरेको होइन। त्यो गाडी मैले हर्न बजाउनु दिँदा हो, बिर्सेको हो भन्नुपर्दा चाहिँ त्यही हो। सो thank you हामीलाई जान दिनको लागि। ठ्याक्कै यो चाहिँ इभिनिङ भ्यू। ओहो भित्री गयो नि त नि। एक दिन जबिनालाई यसरी नै बस राखेर चलाउनु पर्छ, उसको रियाक्सन हुन्छ। रियाक्सन जबिनाको बब्बाल छ, हेर्ने गाइस एकछिन।
ओ है डेभिड।
ऊ हल्का हल्का टेस्ट चाहिँ यो चाहिँ जबिनाको मलाई कुद्छु भन्दैछ, हल्का कुदाउनु बित्तिकै झन् अब सोच्नु मेरो बाइक त्यस्तो नकुद्ने भएर हो। अब बाइक कुद्ने भइसकेपछि के होला त जबिनाको? एक दिन भित्री लिएर अफिस आउनुपर्छ, अनि त्यसलाई जबिनाको रियाक्सन क्याप्चर गर्नुपर्छ नि। एपिक हुन्छ, कसम एपिक हुन्छ, भाइरलै हुन्छ होला त्यो त। एउटा कुन चाहिँ थियो नि, युके 07 ड्याडीको वाला थियो त नि, त्यस्तै हुनेवाला छ भाइरल। ल सो आजको भ्लग यस्तै भयो। त्यस्तो बिहान पनि बाइक त्यो सर्भिस गराएको केही त्यो बनाएको केही पनि देखाउनु पाएन, ढिला भइसक्यो।
डेभिड एम्बुलेन्स
होप कसैलाई केही नहोस्, सेफली पुगोस् है, त्यही हो। एक देखाउँ न भ्युवर्सलाई, आयो भनिदेऊ न ल।
यस्तो नराम्रो देखेको थिएन मैले तिम्रो भिडियोमा फर्स्ट टाइम यस्तो नराम्रो भएर।
केही छैन, मास्कको पछि बहुत अच्छी लड्की है भन्छ नि, त्यो वाला हो कि।
आज मैले हेलमेट ल्याउन बिर्सेँ मेरो, बिर्सेँ मतलब लाइक
फेरि हो, हामी चाहिँ जहिले पनि के गर्छौँ भन्दाखेरि दुईजना हेलमेट लाएर हिँड्छौँ के, किन भन्दा अब मैले कतै अब छिरेको हुन्छु, म हल्का कुदेर हुन्छु, जबिनाले त भन्छ बिस्तारै चल भनेर, तर कहिलेकाहीँ हल्का छिटो जानुपर्ने सिचुएसन हुन्छ नि ओभरटेक गर्दा, केही भइहाल्यो भने लडिहाल्यो भने भनेर हाम्रै सेफ्टीको लागि भनेर हामी दुइटै हेलमेट लाउँछौँ, उसले पनि लाउँछ, मैले पनि लाउँछु, अनि सबैले लाउनुपर्छ डबल। ओहो क्रस हजुर, ए के को लाज, ओहो यस्तै हो क्रसर भनेपछि त। त्यहाँबाट ल्याएर त्यहाँ छिरेछ। त्यो जाम चाहिँ लास्ट लामो भयो, जाम सकेर ठ्याक्कै खोल्यो ल, मेरो मुख चुप रहेछ ल, ठ्याक्कै जाम पनि खोलिदिएर ल, बिस्तारै चलाउ रे, मलाई राम्रोसँग चलाउ भन्नुहुन्छ, डेरिङ पारामा नचलाउ, ओभर कन्फिडेन्ट भएर अरे।
डेरिङ पारासँग चलाउनु
हो कहिले पनि अब आफ्नो मनले सक्दैन, आफूलाई लाग्दैन सक्दैन जस्तो भयो भने नगरौँ त्यस्तो होइन, आफूलाई विश्वास छ यताबाट जान सक्छ भनेर जाउँ। म चाहिँ जहिले ओभरटेक गर्दाखेरि मलाई कहिले मैले सक्दैन जस्तो भयो नि, म त लग्न, म पछाडि बस्छु अरे बिस्तारै जान्छु, अरूहरूलाई विश्वास छ अरूहरू जाओस् बरु होइन, आफूलाई छैन त्यसरी म त त्यस्तो रिस्क चाहिँ लिन्न।
आरामले जाउँला।
ए के को हतार छ र भन, बिस्तारै जाउँला, हतार के को, स्कुल रहेछ नि त, स्कुल बस।
स्कुल बसमा कस्तो राम्रो राम्रो केटीहरू।
त्यो राम्रो केटी होला भने मलाई अक्वर्ड लागिरहेको थियो। न यो बसलाई कसैले हेरिरहेको छ नि, do comment down है, कमेन्ट आइरहेको थियो कि फेरि।
के पिनाकल एकाडेमी हो।
हजुर किन त सब केटी केटी मात्रै देख्छु, केटा छैन हो? केटी ए लेडिज स्कुल हो र, सेन्ट मेरिजमा जस्तो लाग्थ्यो मलाई त होला, यहाँ नाम सुने अब त्यो स्टुडेन्ट चाहिँ थाहा भएन। ल जाम सिधाएर भेटौँ अब त। ठ्याक्कै त्यहाँ ट्याक्सीमा देख्यो के लेखाएको छ भन्दाखेरि चाहिँ दुःख सम्झिँदा काम गर्न मन लाग्छ, मृत्यु सम्झिँदा मोज गर्न मन लाग्छ। वाह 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 वाह, त्यसले जति पर्छ जिउनुहोस्।
गाडीको नम्बर पनि क्या राम्रो क्या, 3232।
गाडीको नम्बर पनि दामी रहेछ फेरि, 3232।
गाडीमा हेर न, लाज किन बाबा रे डेभिड।
कहाँ लाज किन बाबा रे, लाज किन बाबा हो त नि।
अनि विक पनि छ लास्टको हो।
उनु गाइस हामी राइटमा जानुपर्छ, त्यसले राइट राइटबाट हिँडौँ है। ओके सो राइट जानु पनि म धेरै यता उता अगाडिबाट छिर्न मिल्छ भने छिराउँला, मिल्छ जसरी पनि छिराउने, मिले पनि नमिले पनि के गर्नु त, नत्र तनाव हुन्छ। पुलिसले हाम्रो सरहरूले अगाडि पठाइदिनुहुन्छ फेरि सिधा, तनाव छ नि त के गर्नु, गाह्रो छ नि लाइफ त।
यो डबल लेन पनि नकट्नु पर्ने हो, पुलिसले समात्छ डबल लेन कट्यो भने। साँच्ची मैले त बिर्सिरह हौ, तनाव भयो नि त। ल सिट भयो, यो डबल लेन कट्नु नहुने हो। आयो जसरी पनि अब टिकट चिट काट्यो भने काट्यो, अब के गर्नु। सो गाइस, अँध्यारो भइसक्यो है। यो त्यस्तो अँध्यारो पनि छैन, यो वाइड नभएर अँध्यारो देखा हो होइन, ठिकै अँध्यारो छ। अब जस अँध्यारो भइसक्यो। कति बज्यो भन्दाखेरि 5:35 हो कि 36 भइसक्यो होला, जस्ट 35 भनौँ न, 5:35 भइसक्यो। अनि म लुगु पुग्यो, यहाँबाट लुगु भन्छ हो। ल, म लुगु पुगिसक्यो अहिले। सबिनालाई म ड्रप गर्न आएको है, लुगु पुगिसक्यो म। हजुर। अँ, त्यही जाम धेरै लाग्यो मलाई। सो जबिनालाई मैले ड्रप गरेँ है, अब जान लाग्यो। Bye bye, see you. अर्को टाइम फेस देखाउनुपर्छ है, फेस रिभिल अर्को पालि ल है।
ल, राम्रोसँग जाऊ होइन।
हस्।
अनि guys, subscribe to his channel. अनि like this video. Thank you. अनि मेरो च्यानल पनि
छ, मेरो युट्युब च्यानलको ठ्याक्कै च्यानलमा गयो भने उसको र निश्चलको छ, चेक गर्नु होला है। उसको चाहिँ 2K पुग्न लाग्छ फेरि है, 1K होइन फेरि 2K पुग्न लाग्छ। ल।
Bye bye guys.
Bye bye. ल, सी यु है, सी you tomorrow. ल, बाई बाई। सो अहिले चाहिँ हिँडेको म, अब जबिनालाई ड्रप गऱ्यो, अगाडि जाम थियो अनि भित्रको बाटो आएको। सो अब चाहिँ घर जाँदैछु म। मम्मीको कल आएको थियो, मम्मीले सामान लिएर आऊ अरे, म फेरि पुल्चोक पुग्नुपर्ने हुन्छ अब। सो आजको लागि यति नै गाइस, आजको भिडियो यतै एन्ड गरौँ। त्यस्तो रमाइलो केही पनि भएन, आजको भ्लग यस्तै भयो। अनि मैले बिहान बाइक पनि देखाउनु पाएन, सरी त्यसको लागि। हतार थियो म, अनि हतारमा बाइक लिएर हिँडिहालेँ। सो आजको लागि यति नै। अब नेक्स्ट अर्को भ्लगमा हेरौँ न। सब्सक्राइब गरिदिनुहोस् होला, यस नयाँ हुन्छ लाइक गर्नु, कमेन्ट गर्नु, एउटा कमेन्ट छोडिदिनुहोस्, कस्तो लाग्यो के भयो। कमेन्ट आउँदैन धेरै मेरोमा सेल है। ल, राइड सेफ, स्टे सेफ है। अर्को भिडियोमा भेटौँला गाइस, अब बाई बाई।